नमस्कार दर्शकवृन्द, नेपालमा चुरे क्षेत्रको अनियन्त्रित दोहन आजको प्रमुख पर्यावरणीय संकट। पहाड काटिएको छ, माटो बगिरहेको छ, नदीहरू उग्रिएका छन् र तराई मधेस दिन प्रतिदिन जलस्रोत विहीन हुँदै गइरहेको छ। देशले स्पष्ट रूपमा महसुस गरिसकेको छ, चुरेको विनाश भनेको तराईको विनाश हो। तराईका जिल्लामा हरेक वर्ष बढ्दै गएको बाढी, डुबान, नदी कटान र जमिन मुनि भूजल सतह लगातार घट्दै गएको तथ्यले लाखौं नागरिकको जीवन अस्तव्यस्त बनाइरहेको छ। गर्मीको मौसम आउँदा पानी खोज्दै भौतारिने अवस्था आज सामान्य बन्न थालिएको छ। राज्यले चुरे तराई मधेस संरक्षणका नाममा वर्षेनी अर्बौं रुपियाँ बजेट खर्च गरिरहेको छ, तर पनि चुरे क्षेत्रमा भइरहेको अनियन्त्रित दोहन किन रोकिँदैन? यो कसले गरिरहेको छ? कहाँ छ कमजोरी? नीतिमा, कार्यान्वयनमा कि स्वार्थमा? यही जटिल प्रश्नहरूको उत्तर खोज्ने प्रयास आजको यो भिडियोमा हामी गर्दैछौँ। त्यसैले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। भिडियो जानकारीमूलक लाग्यो भने लाइक र सेयर गरिदिनुहोला। यस्तै तथ्यमा आधारित रिपोर्टहरू हेर्नका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनमा क्लिक गरेर नयाँ भिडियोको सूचना पाउनुहोला। त्यसैगरी फेसबुक पेजलाई पनि फलो गरिदिनुहोला। तपाईको धारणा, सुझाव वा प्रश्न कमेन्टमा लेखिदिनुहोला। हामी निरन्तर पढ्छौँ र तपाईको प्रतिक्रिया नै हाम्रो अर्को भिडियोको आधार बन्छ। नेपालको चुरे क्षेत्र एक सुन्दर तर अत्यन्त संवेदनशील भूभाग। आज यसको विनाशले तराई मधेसको भविष्य नै संकटमा परेको छ। नेपाल र नेपालका आधा जनसंख्या संकटमा पर्दै गएका छन्। सिराहाको धनगढीमाई र गोल बजार नगरपालिका स्थित चुरे क्षेत्रमा सडक निर्माणका लागि आवश्यक ग्रोभेलको प्राकृतिक भण्डार छ। ती दुवै नगरपालिका स्थित चुरेको फेदमा रहेको सर्वसाधारणको जग्गामा समेत ग्रोभेलको भण्डार छ। सिराहा, सप्तरी र धनुषा जिल्लाका लागि त्यही क्षेत्रबाट ग्रोभेल आपूर्ति हुँदै आएको छ। वर्षौंदेखि त्यस क्षेत्रमा भइरहेको ग्राभेल उत्खननले 100 फिट भन्दा बढी गहिरो खाल्डोहरू बन्दै आएको छ। तर त्यो ग्राभेल उत्खननका लागि न कहिले कानुनी प्रक्रिया अपनाइएको छ, न उत्खनन रोकिएको छ। यसका साथै सिराहा जिल्ला स्थित गागन, घुर्मी, सर्रे, सहजा, बताहा, जीवा, भेडवा, मैनावती, कमला, बलान, खुट्टी खोलाका साथै वन क्षेत्रबाट समेत कानुन विपरीत सधैँ अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा उत्खनन तथा संकलन हुँदै आएको छ। नेपाल संघीय संरचनामा गएपछि स्थानीय तहलाई वन क्षेत्र बाहेक आआफ्ना क्षेत्रको प्राकृतिक स्रोत उपयोगको अधिकार प्राप्त भएको छ। त्यसको प्रदेश सरकारहरूले कार्यविधि बनाएर नदीजन्य पदार्थ उत्खनन, संकलन, बिक्री वितरणको व्यवस्थापनसँगै राजस्व दर समेत निर्धारण गर्दै आएको छ। तर हालसम्म न त त्यसको प्रभावकारी कार्यान्वयन भएको छ, न अनुगमन नै। तस्करहरूले नदीजन्य पदार्थको निकासीको मात्रै सबै कानुनी प्रक्रिया कागजमा पुर्याएर अवैध रूपमा उत्खनन, संकलन, प्रशोधनका साथै बिक्री वितरण गर्दै आएको छ। ढुङ्गा, गिट्टी, बालुवा, ग्रेभल तस्करी भइरहेको बारेमा सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राम भरोस महतो भन्छन्, यो अवस्था सिराहाको मात्रै होइन, कोशी प्रदेशमा त ढुङ्गा गिट्टीका तस्कर भीम पौडेल सामु झन कोही बोल्न सक्ने हैसियत समेत राख्दैनन्। उनले मोरङका खोलाहरूमा मनोमानी रूपमा उत्खनन, प्रशोधन र निकासी गर्दै आए पनि सबै तैचुप मैचुपको अवस्था छ।
म राम भरोस महतो, धनगढीमाई नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। यो के छ भन्दाखेरि अब स्टेपको कुरा गर्नुभयो, म स्टेप लिँदा लिँदै हैरान भइसकेँ। यहाँ यो ग्राभल उत्खनन यो भूमाफियाहरूको यति बिगबिगी छ कि यसमा अब यहाँको न प्रशासनले मेरो कुरा सुनिदिन्छ। मैले एसपी साहबलाई, डीएसपी साहबलाई सबैलाई मैले पटक पटक जानकारी गराउँदा पनि कोही चाहिँ त्यो समयमा आइदिँदैन र यिनीहरूको सबैको मिलोमतो नै छ। पालिकालाई भन्दा पनि उहाँले मलाई चाहिँ उल्टै हप्काउने, तपाईँको वडा छ, तपाईँले अब आफ्नो तरिकाले गर्नु, मैले के गर्ने, लट्ठी लिएर म त्यहाँ खानीमा गएर उभिएर त साध्य छैन। मेरो काम हो यहाँ पुलिस प्रशासनलाई जानकारी गराउने, यहाँबाट पनि टाइममा जाँदैन, यिनीहरू पनि सुनिदिँदैन। लास्टमा एसपी साहब, डीएसपी साहब उहाँहरूलाई पनि मैले कल गर्दाखेरि ए तपाईँको त त्यो हामीहरूको काम सुरक्षा दिने हो, हामी चाहिँ जाने तपाईँको खानी उ गर्नको लागि, तपाईँ पालिकाबाट गराउनुहोस्। पालिकामा भन्दाखेरि ए तपाईँ आफै गर्नु, म कसरी गर्ने, समस्या छ यहाँ के सबैको मिलोमतो छ। तसर्थ मलाई चाहिँ यहाँ कोही टेरेकै छैन। अब यस्तो सेटिङ भयो नि यिनीहरूको। अब यो तपाईँको ग्राभल ठेकेदारसँग लिएर यहाँ एसपी, डीएसपी, सिडिओ, यो प्रहरी प्रशासन र नगरपालिकाको सबैको सेटिङ छ। तसर्थ यहाँ ग्राभल बन्द भइरहेको छैन। म एक्लै चाहिँ के गर्न सक्ने त्यसमा?
भनेपछि उनीहरूले पैसा सङ्कलन गरेर यहाँको प्रहरी एसपी र डिसिडिओहरूलाई, मेयरहरूलाई दिने गरेको छ।
दिन्छ। अब त्यही त हो त, सेटिङ भनेको त त्यही भयो नि त। बिना पैसाको को यहाँ चाहिँ कसको काम गर्छ? सबैको सेटिङ भनेको त्यही हो।
त्यो ठेकेदारहरूबाट चाहिँ पैसा उहाँहरू कहाँ जान्छ र उहाँहरूले चाहिँ ठेकेदारलाई साथ दिने हो। नत्र यहाँ 8 नम्बर वडामा यस्तो यस्तो यति ठुलो ठुलो खाल्टो जुन छ, तपाईँहरू पनि जानुहुन्छ हेर्न सक्नुहुन्छ कस्तो अवस्थाको छ। मान्छे गयो भने त्यहाँ फेरि बाहिर निस्किन सक्दैन, त्यस्तो अवस्था। कतिजनाको ज्यान गइसक्यो बच्चाहरूको त्यसमा, त्यो खाल्टोमा डुबेर मरिसकेको छ। तैपनि यहाँको नगरपालिका नगर प्रमुखहरूको यसमा ध्यान आकर्षण छैन। पटक पटक कार्यपालिकामा यो कुराहरू उठाउँदा पनि कोही मेरो कुरा सुन्दिँदैन, किनभने म एक्लो छु। अब एक्लो मान्छेलाई त अब यहाँ कसले सुनिदिन्छ? त्यस्तो अवस्था छ यहाँ, जुन कुरा पनि बहुमतमै भइरहेछ, त्यही भएर यस्तो अवस्था भइरहेछ यहाँ।
तपाईँको नाम र पद भनिदिनु त।
हजुर, म फेरि भन्न चाहन्छु, म राम भरोस महतो, धनगढी महानगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष।
पूर्वमा इलामदेखि पश्चिममा कञ्चनपुरसम्मका सबै जिल्लाको वास्तविकता यही हो। तस्करहरू वन क्षेत्रमा समेत एक्जाभेटर लगाएर उत्खनन गर्दै आएको देशभरिकै दृष्टान्त छ। वन कर्मचारी, स्थानीय प्रशासन, स्थानीय तह, जनप्रतिनिधि, राजनीतिक दलको मिलोमतोमा तस्करहरूले निर्बाध रूपमा ढुङ्गा गिटी उत्खनन गरिरहेको भयावह दृश्य जताततै हेर्न पाइन्छ। देशभरि खोला, नदी र चुरे क्षेत्रमा तस्करहरूले एक्सकाभेटर लगाएर अनियन्त्रित रूपमा ढुङ्गा गिटी बालुवा उत्खनन गरेर चुरे विनाश गरिरहँदा पनि सरोकारवाला निकाय मौन छन्। ढुङ्गा गिटी बालुवा ग्रोभेल तस्करी भइरहेको बारेमा सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष बौका गुरुजी भन्ने गणपति यादव भन्छन्, चुरे दोहन नियन्त्रणमा देखिएको उदासीनताले राजनीतिक दल, जनप्रतिनिधि, सुरक्षा निकाय, सरकारी नीति र नियत दुवै उजागर भएको हो।
नमस्कार, मेरो नाम गणपति यादव हो, तर मलाई बोका गुरुजी भनेर चिन्छ।
पूर्व वडा अध्यक्ष।
अनि यो 74 को चुनावमा म पनि वार्ड अध्यक्षमा जितेको थिएँ, वार्ड नम्बर 7 मा। अनि यहाँ हामीहरू माओवादीबाट जितेको थियो। अब यो गराइबल तस्करी भ्रष्टाचारीहरूमा धेरै नियन्त्रण गर्न खोजे, तर के गर्ने, तलदेखि माथिसम्म सेटिङ हुँदो रहेछ। हाम्रो कुरा विरोध गरे जस्तै मात्रै हुने। यहाँ त पत्रकार, अधिकार, सुरक्षा सबैको सेटिङ रहेछ। यिनीहरूले महिनवारी उठाउँदो रहेछ। अनि जग्गावालासँग 5 कट्ठाको सेटिङमा नगरपालिकासँग अनुमति लिन्छ, बिघौँ बिघा खन्छ, ठुलो सञ्जाल रहेछ। जो मान्छे यसको विरुद्धमा गयो उसलाई धेरै किसिमको राजनैतिक, भौतिक, आर्थिक सबै किसिमको सामना गर्नुपर्ने रहेछ।
तनाव।
त्यसैले अलिकति गाउँको सजा अधिकार आफूलाई बुझ्ने मान्छेहरूलाई धेरै गाह्रो छ।
अनि तपाईँ रोक्न खोज्दाखेरि के उनीहरू तस्करहरूले आक्रमण पनि गर्छ?
आक्रमण पनि कसै चोकमा मान्छे कुटाइ पनि खायो त्यो उत्खनन गर्ने मान्छेहरूसँग। तर हाम्रो मेयर, त्यतिखेरको मेयर, सिडिओ, अब सिडिओलाई फोन गर्दाखेरि हाम्रो नम्बर समेत उताबाट बाइक गरिदिरहेछ त्यो तस्करहरूलाई, त्यो गोपनीयता पनि गर्दैन रहेछ, बुझ्नुभयो नि। अब के गर्नु, को माथि भरोसा गर्ने? यहाँ त राम्रो गर्ने राज्यको लागि र समाजको लागि बोल्दाखेरि त आफ्नै ज्यान धन सबै असुरक्षित हुँदो रहेछ। त्यस्तो अवस्था छ। र पत्रकारहरू पनि, पत्रकारलाई बोलायो, पत्रकारहरू पनि मिलो भक्त रहेछ। फलानु मान्छेले रेकर्ड गर्दो रहेछ मोबाइलमा, यो कुरा भनेर यो मान्छेले बोल्यो भनेर फेरि त्यो तस्करहरूलाई रिटर्न गर्दो रहेछ। धेरैचोटि मैले त्यस्तो पनि पाएको छु।
यो विषयमा सिराहा जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल भन्छन्, उनीहरूको भनाइले पनि ढुङ्गा गिटी बालुवा ग्रोभेल लगायत प्राकृतिक स्रोतमा भइरहेको दोहनको विकराल अवस्था झल्किन्छ।
पालिकाले गरेको तपाईँले भने अनुसार प्रमाणित हुने अवस्थामा त दण्डित गर्ने अवस्था होला नि त, केही न केही व्यवस्था त होला त्यो काम गरिएन भने। त्यसको सन्दर्भमा स्पष्ट यो विषयलाई समेट्ने विशिष्टीकृत कानुन अथवा विशिष्टीकृत पद्धति भएन भने यसै गरी जान्छ। हामीलाई कानुन, अवशिष्ट कानुन प्रयोग गरेर गैर कानुनी क्रियाकलापको रूपमा गठन गरेर हामीले नियन्त्रण गर्नुपर्ने बाध्यात्मक स्थिति आउने, हामीले नियन्त्रण गरेका सामग्रीहरू बुझाउनु पर्ने पालिका। त्यसले गर्दाखेरि पालिकाकै संलग्नता भयो भने पालिका स्वयंको संलग्नता हुँदैन, किनभने पालिका एउटा कानुन बमोजिमको संस्था हो, यो स्वयं संलग्नता हुँदैन। पालिकामा रहेका केही व्यक्तिहरू संलग्न हुन सक्छन्, त्यो व्यक्तिहरू संलग्न भएकोमा ती व्यक्तिलाई हुने कानुनै लाग्ने।
अनियन्त्रित रूपमा भइरहेको ढुङ्गा गिटी बालुवा ग्रोभेल लगायतको प्राकृतिक स्रोतको तस्करीमा जनप्रतिनिधि, राजनीतिक दल, प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै टोले गुण्डाहरूले समेत तस्करहरूबाट मासिक मोटो रकम उठाउँदै आएका छन्। जिम्मेवार व्यक्तिहरूले अवैध पैसाको लोभमा परेको परिणाम चुरेको विनाश भइरहेको छ। तराई मधेस मरुभूमिमा परिणत हुँदै गएको छ। नियमनकारी निकायका व्यक्तिहरूले लिँदै आएको घुस रकम पिठोसँग चामल होइन बालुवासँग चामल साटे जस्तै भएको छ। यसलाई हेर्नेवाला देशमा कोही पनि छैनन्, किनकि तस्करहरूबाट उठाइएको रकम प्रधानमन्त्रीसम्म पुग्दै आएको तस्करहरू नै भन्दै आएका छन्, जसको प्रत्यक्ष असर चुरे विनाशमा देखिएको छ। चुरे क्षेत्र र चुरेको नदी खोला र चुरेको फेदैमा रहेको ग्रोभेलको अनियन्त्रित उत्खननको असर चुरेमा प्रत्यक्ष हेर्न सकिन्छ। यसले चुरेको विनाश दैनिक भइरहेको छ, जसको प्रभाव मधेस लगायत तराईका जिल्लाहरूमा देखिन थालेको छ। जथाभावी चुरे दोहनले तराई क्षेत्रमा जमिन मुनिको पानीको सतह दिन प्रतिदिन तल भासिँदै गएकोले पानीको हाहाकार हुनुका साथै खेतीका लागि सिंचाई समेत हुन नसकिरहेको छ, जसले देशमा धान उत्पादनमा कमी आउन थालिसकेको छ। मधेसमा त प्रदेश सरकारले बारुण यन्त्र प्रयोग गरेर खानेपानी वितरण गर्नुपर्ने बाध्यात्मक अवस्था हामी देखि नै सक्यौं। आखिर चुरे किन सकिँदैछ? यसको बनोट कस्तो छ? चुरे संरक्षणको सवालमा सरकार र विज्ञ किन चिन्तित छन्? चुरे विनाश भन्दा पनि चुरेको बनोट सम्झिनु आवश्यक छ। करिब 4 करोड वर्ष अघि हिमालयको उत्पत्तिसँगै थुप्रिएका नदीजन्य पदार्थबाट निर्माण भएको नेपालको सबैभन्दा कान्छो पर्वत श्रृङ्खला हो चुरे, जसलाई शिवालिक श्रृङ्खला पनि भनिन्छ। दक्षिणतर्फको इन्डियन प्लेट उत्तरतिरको टिबेटियन प्लेटसँग टक्राउँदा अग्र क्षेत्रमा थुप्रिएका नदीजन्य अवसाद क्रमशः दबिएर खप्टिएर डाइजेनेसिस हुँदै पत्रे चट्टानमा रूपान्तरण भएको हो। यो श्रृङ्खला पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको विशाल भूभाग हो। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 वटा जिल्लामा झन्डै 800 किलोमिटर लम्बाइमा फैलिएको छ। चुरे क्षेत्रले देशको कुल भूभागको 12.78% भूभाग ओगटेको हो। तराईबाट उत्तरतर्फ हेर्दा समथर भूभाग सकिएर आउने ससाना पहाड, घाँटी तथा दुनले बनेको संवेदनशील क्षेत्र र महाभारत पर्वत श्रृङ्खलाबाट ओर्लदै गर्दा भेटिने अन्तिम पहाडी संरचना यही हो चुरे। यो क्षेत्र समुद्री सतहबाट करिब 200 देखि 1500 मिटर उचाइमा फैलिएको छ। पूर्ण रूपमा नखाँदिएको फुकुलो पत्रे चट्टान भएकाले यो पर्वत प्राकृतिक रूपमा अत्यन्तै संवेदनशील मानिन्छन्। चुरे भूगर्भिक दृष्टिले नवनिर्मित र कम बलयुक्त चट्टानले बनेको वर्षा निर्भर क्षेत्र हो। यी चट्टानहरू वर्षैभरि खुल्ला हावापानी, वर्षा, तापक्रम परिवर्तनसँग प्रत्यक्ष सम्पर्कमा रहने हुँदा निरन्तर मौसमीकरण र क्षयीकरणको गम्भीर जोखिममा हुन्छन्। त्यसैले चुरेमा चट्टान क्षरण, नदीले बनाएको अनियमित थोत्रोपन, नदी कटान, भूस्खलन, भूक्षरण स्वतः प्राकृतिक रूपमा भइरहन्छ। प्राकृतिक रूपमा नै विनाश भइरहेको चुरेमा मानवीय गतिविधिले झन तीव्र बनाइदिएको छ। महाभारतबाट बग्ने सयौं नदी नाला यही चुरे छिचोल्दै तराईतर्फ झर्छन्। त्यसैले चुरेको स्थायित्व भनेकै तराई मधेसको जीवन रेखा हो। त्यसमा पनि नेपालमा औलो उन्मूलनपछि चुरे र भाबर क्षेत्रमा तीव्र रूपमा मानव बस्ती विकास हुन थाल्यो, जसले बसोबास, खेतीका लागि अनियन्त्रित वन फडानी, वन पैदावारको अत्यधिक दोहन, खुल्ला चरीचरण र अवैज्ञानिक सडक निर्माणले चुरेको विनाश झन तीव्र बनाइदिएको छ। जमिनको उत्पादकत्व घट्दै, माटो खस्दै, नदी कटानले चुरे तथा भाबर क्षेत्रको जलाधार अस्थिर र कमजोर बन्दै गयो। राजा महेन्द्र कालदेखि चुरेमा तीव्र बनेको वन विनाश र बस्ती विकास, प्रजातान्त्रिक आन्दोलन, सामुदायिक वनको अवधारणा, रुख बिरुवाले ढाकिएको जंगलमा कंक्रिटको जंगल, माओवादी जनयुद्ध, केपी ओलीको मदन भण्डारी राजमार्ग, वैज्ञानिक वन व्यवस्थापन, पालिकाहरूको डोजर अभियानले चुरे क्षेत्रको विनाश गम्भीर मोडमा पुर्याइदिएको छ। यसका साथै राजनीतिक सुरक्षाकर्मी तस्करको निहित स्वार्थले दैनिक तीव्र रूपमा भइरहेको ढुङ्गागिटी बालुवा उत्खनन र रुख कटानले चुरेको भविष्य नै संकटमा छ। यसको प्रत्यक्ष असर तराई मधेसमा देखिन थालिसकेको छ। चुरे क्षेत्रको जलाधार कमजोर हुँदै जाँदा तराई मधेसमा अनेकौं वातावरणीय समस्या देखा पर्न थाले। हरेक वर्ष बढ्दो बाढीको प्रकोप, खेतीयोग्य जमिनमा बालुवा र पाङ्गो थुप्रिने, कटान र डुबानका साथै जमिन मुनि पानीको सतह वर्षेनी तल भासिँदै गएर कुवा, इनार र टुबेल सुक्दै गएको छ। नेपाल सरकारको भूमिगत जलस्रोत विकास बोर्डले 2078 सालमा गरेको अध्ययनले वर्षेनी 50 सेन्टिमिटरदेखि 1.5 मिटरसम्म, जाइका र वाटर एडले संयुक्त रूपमा सन् 2022 मा गरेको अध्ययनले 10 वर्षमा 8 देखि 16 मिटर, काठमाडौँ विश्वविद्यालयले सन् 2019 देखि 2023 सम्म गरेको अध्ययनले 40 देखि 70 फिटबाट 120 देखि 220 फिट तल पानीको सतह भासिएको प्रतिवेदन सार्वजनिक गरेको छ। विद्यमान अवस्थामा सुधार नआए तराई क्षेत्रमा जमिन मुनिको पानीको सतह चाँडै 300 देखि 400 फिट तल भासिने भूमिगत जलस्रोत विकास बोर्डले चेतावनी दिएको छ। चुरेको संवेदनशीलतालाई मध्यनजर गरेर नेपाल सरकारले संरक्षणको कार्यक्रम नल्याएको भने होइनन्। चुरे विनाशको असर तराई मधेसमा देखिन थालेपछि तत्कालीन राष्ट्रपति रामवरण यादवको विशेष पहलमा नेपाल सरकारले 2066-67बाट राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम ल्याएको छ। संवेदनशील चुरे क्षेत्रको संरक्षण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले 2071 सालमा चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेर अर्बौं बजेट खर्चिँदै आएको हो। समितिले चुरे प्रभावित क्षेत्रका जनताहरूको जीविकोपार्जन र आर्थिक क्रियाकलापमा टेवा पुर्याउने चुरे क्षेत्रको समग्र संरक्षण र व्यवस्थापन गर्न 20 वर्षे चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना 2074 ल्याएर कार्यान्वयन भइरहेको छ। तर एकातिर अर्बौं बजेट पनि सकिँदैछ, अर्कोतिर चुरे पनि सकिँदैछ र बोनसमा तराई मधेसका नागरिकले पानीको हाहाकार, बाढी, डुबान, कटान, बाली विनाशको मार पनि झेल्दैछन्। सरकारले ल्याएको चुरे संरक्षण कार्यक्रमको सकारात्मक पक्ष नहुने कुरै भएन, तर त्यसको सकारात्मक प्रभाव देखिएको छैन। यसरी हेर्दा नेपाल सरकारले एकातिर चुरे तराई मधेस संरक्षणको कार्यक्रम ल्याएर वर्षेनी अर्बौं बजेट खर्चेर कमिसन कुम्ल्याइरहेको छ भने अर्कोतिर अनियन्त्रित दोहन गरेर तस्करहरूबाट पनि सबै मिलेर मोटो घुस रकम उठाइरहेका छन्। अर्कोतिर चुरेको विनाश निम्त्याउने मदन भण्डारी राजमार्ग, भोट ब्याङ्कको राजनीतिमा बस्ती विस्तार जस्ता क्रियाकलाप गर्दै आएको छ भने अर्कोतिर संरक्षणको नौटंकी पनि देखाइरहेको छ। सरकारको यो दोहोरो नीतिले राज्यकोष चुरे र तराई मधेस तीनवटै सकिँदैछ। सरकार इमान्दार नभए र यसरी तेह्रो नीतिमा रह्यो भने नेपालमा भयावह अवस्था नआउला भन्न सकिँदैन। यदि चुरे दोहन, वन विनाश, अवैज्ञानिक उत्खनन र घट्दो जलाधारलाई समयमै नियन्त्रण गरिएन भने चुरे क्षेत्रको समग्र पारिस्थितिकीय प्रणाली अझै कमजोर बन्दै जाने र चुरे नै सकिने जोखिम छ। र त्यो भन्दा अगाडि नेपालको अन्न भण्डार तराई मधेस क्षेत्र मरुभूमिमा परिणत हुने निश्चित रहेको अध्ययनहरूले चेतावनी दिँदै आएको छ, जसको सबैभन्दा ठूलो मार तराई मधेसका जनतामा पर्छ, किनकि नेपालका कुल जनसंख्याको करिब 50% यही तराई मधेस क्षेत्रमा बसोबास गर्छन्। चुरे बच्यो भने मात्र तराई मधेस बच्छ, तराई मधेस बच्यो भने मात्रै अन्न भण्डार जोगिने हो। यो केवल चुरेको मात्र समस्या होइन, यो तराई र मधेसको भविष्यको प्रश्न हो। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भिडियो लाइक सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्, फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।